कैलालीको लम्कीमा आजदेखि लम्की सांस्कृतिक तीज मेला तथा व्यापार कृषि र पर्यटन महाेत्सव 2081 सुरु भएको छ। पलपल अनलाइन मिडिया प्रा.लि. लम्कीको आयोजनामा सुरु भएको तीज मेला तथा व्यापार कृषि र पर्यटन महाेत्सव 2081 भदौ 24 गतेसम्म सञ्चालन गरिनेछ। लम्की क्षेत्रको विकास र कृषि, पर्यटन तथा व्यापारको प्रवर्धनको लागि महोत्सवको आयोजना गरिएको महोत्सव मूल आयोजक समितिका संयोजक चन्द्रप्रसाद खनालले बताउनु भएको छ। महोत्सवको एक भव्य समारोहका बीच लम्कीचुवा नगरपालिकाका नगर उपप्रमुख जुना चौधरीले उद्घाटन गर्नुभएको छ। महोत्सव मूल आयोजक समितिका संयोजक चन्द्रप्रसाद खनालको सभापतित्वमा सुरु भएको कार्यक्रमका प्रमुख अतिथिमा लम्कीचुवा नगरपालिकाका नगर उपप्रमुख जुना चौधरी रहनु भएको थियो। कार्यक्रमको विशिष्ट अतिथिमा लम्कीचुवा नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष तथा नगरका प्रवक्ता लवबहादुर शाही लगायतकाको कार्यक्रममा सहभागिता रहेको थियो भने कार्यक्रममा प्रवक्ता लवबहादुर शाहीले शुभकामना मन्तव्य समेत दिनुभएको थियो। कार्यक्रममा बोल्दै लम्कीचुवा नगरपालिकाका उपप्रमुख जुना चौधरीले यस क्षेत्रको समग्र विकासको लागि र प्रचार प्रसारको लागि महोत्सवले महत्त्वपूर्ण भूमिका खेल्ने बताउँदै शुभकामना दिनुभएको थियो।
अलिकति चुनौतीपूर्ण चाहिँ छ, मौसम पनि त्यस्तै छ र लगत्तै अर्को कार्यक्रम पनि सायद मलाई लाग्छ जुरेको छ। योभन्दा अर्को कार्यक्रमको पत्र पनि मलाई आइसकेको हुनाले मैले सामान्य यहाँ जानकारी गराउन चाहेँ। दुई दुईवटा कार्यक्रम सँगसँगै जोडिएको अवस्था छ र मौसमले पनि प्रतिकूल भएको अवस्थामा पनि तपाईँहरूले यो ठुलो आँट गर्नु तपाईँहरूको एकदमै ठुलो साहसलाई मैले सम्मान गर्न पनि चाहेँ। त्यसैले यो पलपल अनलाइनलाई मैले विशेष धन्यवाद पनि दिन चाहेँ र लम्कीचुवा नगरपालिका प्रमुख प्रायोजक त छँदैछ, त्यसै गरी यो वाडा कार्यालयहरू बर्दघोडे गाउँपालिकादेखि लिएर जो सहयोग गर्नुभएको छ सम्पूर्णमा मैले हार्दिक सम्मान गर्दै यो कार्यक्रमको सफलताको शुभकामना दिन चाहन्छु। भगवानसँग यही प्रार्थना गर्छु, यो मौसम प्रतिकूल नभई अनुकूल भइदियोस्, उहाँहरूको कार्यक्रम सफलता दियोस् भन्ने मैले प्रकृतिसँग पनि प्रार्थना गर्दै।
कार्यक्रममा लम्कीचुवा नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष लवबहादुर शाहीले प्रतिकूल मौसमका बावजुद पनि महोत्सव आयोजना गर्नु आफैमा चुनौतीपूर्ण रहेको बताउँदै महोत्सव सफलताको शुभकामना दिनुभएको थियो।
मिडिया प्रालीले यो आयोजना गर्न लागेको लम्की सांगीतिक महोत्सवको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यो वर्षाको मौसममा यहाँहरूले जुन जमर्को गर्नुभएको छ पक्कै पनि एकदम चुनौती छ। त्यसका बावजुद पनि यहाँहरूले यो लम्की क्षेत्रको विकासका लागि, लम्की क्षेत्रको प्रचार प्रसारका लागि र यस क्षेत्रमा रहेका स्थानीय कला संस्कृतिहरूलाई जगेर्ना गर्ने उद्देश्यले जुन यो महोत्सवको आयोजना गर्नुभएको छ यसका लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सफलताको शुभकामना व्यक्त गर्दै आफ्ना भनाइ यहाँ अन्त्य गर्दछु। धन्यवाद। जय नेपाल।
कार्यक्रममा बोल्दै महोत्सव मूल आयोजक समितिका संयोजक समेत रहनुभएका पलपल अनलाइन मिडियाका सञ्चालक चन्द्रप्रसाद खनालले महोत्सव सफल पार्न सहयोग गर्न सबैलाई आग्रह समेत गर्नुभएको थियो।
प्रतिकूल मौसमका बावजुद पनि हामीले जो आयोजना गरेका थियौँ, यहाँहरू जो महोत्सवमा मेला छ, त्यसै गरी रमाइलो मेला छ, विभिन्न स्टलहरू छन्, त्यसै गरी खेल्न पाइनेछ, सेल्फी लिनको लागि पनि आकर्षक छ। यहाँहरू भोलिदेखि यस महोत्सवमा भिजिट गरेर यो महोत्सवलाई सफल पारिदिन सम्पूर्ण आम लम्कीचुवा नगरवासी लगायत कैलालीवासी, सुदूरपश्चिमवासी लगायत कर्णाली प्रदेश, हाम्रो छिमेकी कर्णाली प्रदेशवासीलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र महोत्सव यो रमाइलो मात्र नभएर मैले यहाँनिर के मागहरू राखेको छु, यी मागहरू मैले टाइपिङ गरेको छु। यहाँ सुदूरपश्चिम प्रदेश सरकारका मुख्यमन्त्री माननीय कोमलबहादुर शाहज्यूलाई पनि मैले वाट्सएप गरिसकेको छु। त्यसैगरी लम्कीचुवा नगरपालिका र मैले प्रधानमन्त्री केपी शर्मा ओलीको मेसेन्जरमा पनि पठाएको छु। यो कुरा रहेको छ। लम्की यो जुन हाइवे क्षेत्र छ त्यसलाई 4 लेन बनाउनुपर्छ भनेर मैले माग गरेको छु। वर्षेनी दुर्घटनाका कारण थुप्रैका व्यक्तित्वहरूको ज्यान गइराखेको छ, यस विषयमा जोडेको छु। डुडीदारी औद्योगिक क्षेत्र बासुलिङ सुगर मिल सञ्चालन हुनुपर्छ भनेर यो विषय पनि जोडेको छु। त्यसै गरी पर्यटकीय क्षेत्र चिसापानी, पितमारी, आमपानी, राजकाँडा, बलचौर, टिकापुर पार्क, घोडाघोडी लगायत विभिन्न पर्यटकीय क्षेत्रहरूलाई व्यवस्थित बनाएर पूर्वाधारहरू पुर्याएर सुरक्षाको व्यवस्थापन गरेर यिनीहरूको विकास गर्नुपर्छ भनेर यी मागहरूलाई पनि जोडेका छौँ। त्यसै गरी कृषिको कुराहरू यहाँ छ। यहाँनिर वास्तविक किसानलाई अनुदान दिनुका साथै मल बिउ बिजनहरू दिनुपर्छ र उत्पादन गरेको जो कृषकहरूले उत्पादन गरेका सामानहरू छन् तिनीहरूलाई बजारीकरण गर्नुपर्छ भन्ने पनि माग रहेको छ भने यी विविध मागहरूलाई राज्यले सम्बोधन गर्नुपर्छ र यो लम्की क्षेत्रको विकासको निमित्त सबैजना लाग्नुपर्छ। सबैले एका प्रकारको रिस्क गर्ने होइन, सबैजना लाग्नुपर्छ भन्दै भोलि 14 गते राष्ट्रिय स्तरमा धमाका मचाउन सफल राष्ट्रिय कलाकार सन्दीप न्यौपानेको बेजोड प्रस्तुतिसँगै स्थानीय कलाकारहरूको र युवा डान्स लगायत नृत्य ग्रुपको पनि बेजोड प्रस्तुति रहने भएकाले यहाँहरू सबैलाई चुले निम्तो गर्दै आजको यो उद्घाटन सत्रलाई यही समापन भएको घोषणा गर्दछु। हवस् त, नमस्ते, जय श्री राधे।
भदौ 24 गतेसम्म सञ्चालन गरिने महोत्सवमा स्थानीयका साथै राष्ट्रिय कलाकारको समेत प्रस्तुति रहनेछ। महोत्सवमा रमाइलो मेला, पिङ, नाउ, बाल उद्यान लगायतका साथै करिब 100 बढी व्यापारिक स्टल रहेका छन्। विद्यार्थीलाई 70 रुपियाँ प्रति टिकट र अन्यलाई रु 100 रुपियाँ बराबरको टिकट महोत्सव अवलोकन गर्नका लागि निर्धारण गरिएको आयोजकले जनाएको छ। लम्की सञ्चार समूह, सामुदायिक रेडियो पश्चिम आवाज र सुदूरपश्चिम टेलिभिजनको तर्फबाट लम्की सांस्कृतिक तीज मेला तथा व्यापार कृषि र पर्यटन महोत्सव 2081लाई सफलताको शुभकामना व्यक्त गर्दछौँ। सामुदायिक रेडियो पश्चिम आवाज, सुदूरपश्चिम टेलिभिजन र लम्की सञ्चार समूहको लागि देवानन्द नेउपाने, लम्की।